हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। मेरो नाम हो विशाल गुरुङ अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल विशाल गुरुङ भाइमा। तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको लागि नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु। त्यस्तै आज पनि मैले एउटा नयाँ भिडियो, भाइरल भिडियो लिएर आएको छु, जो चाहिँ रहेको छ पशुपतिमा चलिरहेको अहिले महायज्ञमा चाहिँ कथा वाचन गर्ने एकजना कथावाचिका, मतलब अब एकजना पुरोहित चाहिँ लन्डनबाट झिकाउनु भएको रहेछ। उहाँको नाम हो चन्द्रकला शाक्य। उहाँलाई चाहिँ लन्डनबाट झिकाइवरी यहाँनिर कथा वाचन गर्नु लाउँदाखेरि, महाभारतको कथा वाचन भन्नु लाउँदाखेरि उहाँले चाहिँ धेरै कुराहरू मिस्टेक मिस्टेक भन्नुभएको छ, होइन? त्यो कुरा चाहिँ अहिले भाइरल भएको रहेछ। तपाईँहरूलाई पनि हेर्नुभएको छैन भने यो भिडियो हेर्दा पनि थाहा हुन्छ, होइन? किन चाहिँ उहाँ भाइरल हुनुभयो, मतलब उहाँले चाहिँ के कुरामा चाहिँ नराम्रो भन्नुभयो अथवा कहाँ चाहिँ मिस्टेक हुनुभयो भन्ने कुराहरू पनि यो भिडियोबाट क्लियर हुनसक्छ, होइन? तपाईँहरूलाई यो भिडियो म देखाइदिन गइरहेको छु, जसमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ, पहिलो कुरा यो भिडियो हेरेपछि अनि डिस्कस गरौँ।
सिंहको अत्यन्त प्रिय भोजन भनेको गोरु, गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर। त्यस्तै प्रकारले मयूरको अत्यन्त प्रिय भनेको सर्प र सर्पलाई अत्यन्त मनपर्ने भनेको
कहाँनिर चाहिँ मिस्टेक भयो भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुभयो भएन? उहाँलाई चाहिँ लन्डनबाट चन्द्रकला शाक्य नाम गरेको उहाँ कथावाचिकालाई चाहिँ, उहाँ चाहिँ एकदमै अलिक एज पनि थोरै भएको र उहाँलाई चाहिँ लन्डनबाट झिकाइएको थियो र उहाँ चाहिँ एकदमै धेरै लन्डनतिरको प्रख्यात कथावाचिका भए तापनि नेपालमा आएर चाहिँ अलिकति त्यहाँ उहाँको भनाइअनुसार मिलेको देखिएन हामीले। र यो कुरा चाहिँ एकदम भाइरल पनि भइरहेको छ। जस्तै उहाँले चाहिँ भन्नुभएको छ कि सिंहले सबैभन्दा मन पराएर खाने कुरा चाहिँ गोरु हो भन्नुभएछ। ल, यो त ठिक छ। अब यसपछि के भनेको छ भने फेरि गोरुले सबैभन्दा धेरै मन पराएर खाने कुरा चाहिँ मयूर हो भनेछ। ल, कतिजना व्यक्तिहरूले चाहिँ भन्नुभएको छ कि मयूर चाहिँ एउटा फुलको फुल हो अथवा फुलको जातिभित्र पर्छ यो मयूर भन्ने कुरा चाहिँ भन्नुभएको छ। तर वास्तविकता कुरा के भनेछ भने फेरि तत्कालै के भन्नुभएको छ भने मयूरको सबैभन्दा प्रिय खाना भनेको चाहिँ सर्प हो भन्नुभएको छ। फेरि अब यहाँ त तालमेल मिलेन। ल, यो गोरुले मयूर त ठिक छ, अब फेरि मयूरले फेरि यता सर्प भन्दाखेरि चाहिँ यो कुरामा चाहिँ मिलिरहेको छैन। र कतिजनाले चाहिँ यो मयूर भन्ने कुरा चाहिँ फुल हो भन्नुभएको छ भने, तर फेरि फुलले त फेरि यता उयोलाई त खाँदैन, फेरि सर्पलाई त। त्यही भएर साथीहरू, यो कुरामा चाहिँ त्यो कथावाचिकाले पनि आफ्नो तर्फबाट पनि माफी चाहिँ मागिसक्नु भएको छ। तर वास्तवमा कुरा के हो भने लन्डनबाट त्यत्रो मान्छेले झिकाइवरी, धेरै कुराहरू तिरीवरी, पैसाहरू तिरीवरी उहाँलाई चाहिँ ल्याउँदा पनि यत्रो मिस्टेक गर्नुभएको छ कि उहाँलाई अब अहिले सामाजिक सञ्जालभरि नै ट्रोल बन्न परिरहेको अवस्था छ साथीहरू। धन्यवाद साथीहरू, अहिलेसम्म हेरिदिनु भयो मेरो युट्युब च्यानल। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, होइन, तपाईँहरूले पनि लाइक सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँदेखि तपाईँहरू पनि सेयर गरिदिनु पनि सक्नुहुन्छ। धन्यवाद।